आवश्यक परे अमेरिका विरुद्ध पनि आक्रमण गर्ने तयारीमा इरान। बिना शर्त आत्मसमर्पण गर्न ट्रम्पले दिएको चेतावनीप्रति इरानका सर्वोच्च नेताले दिए जवाफ। युद्ध सुरु भइसकेकाले आफू ब्याक नहुने दिए चेतावनी। इरानले इजरायलमा हान्यो अहिलेसम्मकै शक्तिशाली फताह 1 मिसाइल। यो मिसाइल आक्रमणले इजरायलको मिसाइल प्रतिरक्षा प्रणालीको अन्त्य सुरु भएको इरानको दावी। तेहरान छाड्न आफ्ना नागरिकलाई भारतको अनुरोध। इजरायलद्वारा 60 लडाकु विमानद्वारा इरानमाथि आक्रमण गरेको दावी। इरानी सर्वोच्च नेता खामेनीले भने इजरायलसँग शान्ति सम्झौता हुँदैन, अब युद्ध सुरु भयो। अमेरिकामा निर्मित इजरायलको अर्को F-35 लडाकु विमान खसालेको इरानको दावी। यो सँगै इरानी आकाशमा 5वटा इजरायली F-35 लडाकु विमान झार्यो, निकै ठूलो झट्का। मध्यपूर्वमा तनाव बढेपछि सरकारले बढायो नेपाली नागरिकको सुरक्षादेखि उद्धारको कार्ययोजना। इरानी आक्रमणका कारण इजरायलको हैफा तेल प्रशोधन केन्द्र अनिश्चितकालका लागि बन्द। G7ले गरेन इजरायल इरान युद्धविराम आह्वान। इजरायलले तेहरानमा व्यापक हमला गर्न लागेको इजरायली रक्षा मन्त्री काट्जको दावी। इरानी सर्वोच्च नेता अयातुल्लाह अली खामेनीलाई बिना शर्त आत्मसमर्पण गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आग्रह। इरानका सर्वोच्च नेता कहाँ लुकिरहेका छन् त्यो बारेमा आफूलाई थाहा भएको तर अहिले नै नमार्ने ट्रम्पको दावी। इरानको आकाशमा पूर्ण नियन्त्रण गरेको भन्दै ट्रम्पको धम्की, निशर्त आत्मसमर्पण गर। इजरायली आक्रमणबाट इरानमा 452 जना मारिए। इजरायलतर्फ के कति क्षति भयो त? ट्रम्पले इरान विरुद्ध थप कदम चाल्न सक्ने उपराष्ट्रपति जेडी भान्सको भनाई। स्कटल्यान्डमाथि नेपालको जित, अन्तिम ओभरको थ्रिलरमा घरेलु टोली स्तब्ध। रवि र छविलाई भैरहवा कारागारबाट पर्सा लगिनी। प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच बालुवाटारमा 1.5 घण्टा भेट। इरानको भूमिगत नातान्ज आणविक स्थलमा इजरायली आक्रमण। इरानले इजरायलका राजधानीमा मिसाइलको वर्षा गर्न थालेपछि अमेरिकी दूतावास बन्द। इजरायल र इरानबीच जारी द्वन्द्वले चिनिया राष्ट्रपति सी जिनपिङ गहिरो चिन्तामा। इरानी आक्रमणका कारण इजरायलको हाइफा तेल प्रशोधन केन्द्र बन्द। र इरानको सरकारी बैंकमा साइबर हमला, इजरायली ह्याकरको हात रहेको आशंका। नमस्कार। विश्वभर घटेका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। इरानले इजरायलको अमेरिकामा निर्मित अर्को F-35 लडाकु विमान पनि खसालेको दावी गरेको छ। इस्ट अजरबैजान क्राइसिस म्यानेजमेन्टका महानिर्देशकले तब्रेज सहरको आकाशमा उक्त लडाकु विमान खसालेको जनाएका हुन्। महानिर्देशक मजिद फार्सीका अनुसार इरानले यसअघि दुईवटा लडाकु चालकरहित हवाई उपकरण र ड्रोन पनि खसालेको छ। उनका अनुसार मङ्गलबार तब्रेज नजिकैका ठाउँमा इजरायली लडाकु विमानले आक्रमण गरेका थिए। सोही क्रममा इरानको हवाई प्रतिरक्षा प्रणालीले जवाफी कारबाही गर्दा F-35 खसेको इरानको महर समाचार संस्थाले जनाएको छ। महरका अनुसार यो सँगै इजरायलले इरानी आकाशमा 4वटा F-35 गुमाएको छ भने कैयौँ ड्रोनहरू पनि गुमाएको छ। इरानका सर्वोच्च नेता अयातोल्लाह अली खामेनीले इजरायल विरुद्ध युद्धको घोषणा गरेका छन्। उनले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, हैदरको नाममा युद्ध सुरु हुन्छ। हामी आतंककारी यहुदी इजरायली शासकलाई कडा जवाफ दिनेछौँ। हामी उनीहरूमाथि कुनै दया देखाउने छैनौँ। यो घोषणापछि इरानले इजरायलमाथि 25वटा मिसाइल प्रहार गरेको छ, जसमा खेरी सकन मिसाइल प्रयोग भएको दावी गरिएको छ। यो missile Islamic Revolutionary Guard Corps IRGC को तेस्रो पुस्ताको हतियार हो, जसले 1450 किलोमिटरसम्म प्रहार गर्न सक्छ। इरानको आक्रमणले तेल अभिभमा रहेको मोसादसहित गुप्तचर एजेन्सीका भवनहरूलाई निशाना बनाएको छ। उता इरानको राजधानी तेहरान र कारजमा विस्फोटका आवाज सुनिएका छन्, जहाँ इजरायली सेनाले औद्योगिक क्षेत्र र सैन्य अड्डाहरूमाथि आक्रमण गरेको छ। इजरायली सेनाले तेहरानको जिल्ला 18 खाली गर्न चेतावनी जारी गर्दै थप आक्रमणको सङ्केत दिएको छ। इरान र इजरायलबीच विगत 5 दिनदेखि हिंसात्मक द्वन्द्व चलिरहेको छ। अब खामेनीको घोषणापछि यसलाई युद्ध भनिनेछ। अमेरिका पनि चाँडै यो युद्धमा सामेल हुन सक्ने आङ्कलन भइरहेको छ। अहिलेसम्म 224 इरानी मारिएका छन् भने 1481 जना घाइते भएका छन्। इजरायलमा अहिलेसम्म 24 जनाको मृत्यु भएको छ भने 600 भन्दा बढी घाइते भएका छन्। तर इजरायलको यो तथ्याङ्कलाई इरानले भने झुटो भनेको छ। इजरायलसँगको जारी युद्धमा आवश्यक परे अमेरिका विरुद्ध पनि आक्रमणको तयारीमा इरान रहेको एक रिपोर्ट सार्वजनिक भएको छ।
न्युयोर्क टाइम्सको एक रिपोर्टमा उल्लेख गरिए अनुसार इरानले अमेरिकी सैन्य अखडाहरूमा आक्रमणको तयारी गरिसकेको छ। अमेरिकामाथि आक्रमण गर्नुपर्ने अवस्था आउन सक्ने भएकाले इरानले त्यसका लागि मिसाइल र हतियारहरू तयार पारेको पनि सो रिपोर्टमा उल्लेख गरिएको छ। इरानले इजरायलमाथि गरिरहेको आक्रमणको प्रतिक्रियामा वा भविष्यमा कुनै अमेरिकी कदमको जवाफमा अमेरिकी सैन्य अड्डालाई निशाना बनाउन सकिने सम्भावना रहेको रिपोर्टमा उल्लेख रहेको छ। रिपोर्टमा उल्लेख भए अनुसार इरानका कम्तीमा दुई अधिकारीहरूका अनुसार अमेरिका इजरायलको पक्षबाट युद्धमा सामेल भए इरानले इराकमा रहेको अमेरिकी अखडामा आक्रमण गर्न सक्छ। यसपछि अन्य देशमा रहेका अमेरिकी सैन्य बेसमा पनि उसको निशाना पर्न सक्छ। अमेरिका सुरुदेखि नै इजरायलको पक्षमा उभिँदै आएको छ। इरानमाथि इजरायलले आक्रमण गरेपछि पछिल्लो टकराव सुरु भएको हो। यसै क्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिना शर्त आत्मसमर्पण गर्न इरानी सर्वोच्च नेता अयातोल्लाह अली खामेनीलाई चेतावनी दिएका छन्। ट्रम्पले खामेनी कहाँ रहेको पनि आफूलाई थाहा भएको र उनलाई तत्काल नमार्ने टिप्पणी पनि गरेका थिए। ट्रम्पको उक्त चेतावनी आएको केही समयमा खामेनीले युद्ध सुरु भएको चेतावनी दिएका छन्। स्थानीय समय अनुसार सोमबार बिहान इजरायलको हाइफा क्षेत्रमा रहेको देशकै सबैभन्दा ठूलो तेल रिफाइनरीबाट बाक्लो धुवाँ निस्किरहेको पुष्टि भएको छ। सार्वजनिक गरिएको विश्लेषण अनुसार यो घटना इरानले रातारात गरेको मिसाइल आक्रमणपछि भएको हो। प्राप्त भिडियो फुटेजहरू, की फ्रेम र एजेन्सी तस्बिरहरूको गहिरो विश्लेषण गर्दै हाइफामा अवस्थित बजनान समूहद्वारा सञ्चालित रिफाइनरीमा क्षति पुगेको पुष्टि गरेको छ। धुवाँ निस्किरहेको देखिने भिडियोको स्थान र समय मिलाउने क्रममा गुगल अर्थ मार्फत क्षेत्रमा पहिले खिचिएका तस्बिरहरूसँग पनि तुलना गरिएको थियो। इरानी मिसाइलले सुविधाको केही भागमा हमला गर्दा तेल प्रशोधन पाइपलाइन र विद्युत प्रसारण लाइनहरूमा क्षति पुगेको बताइएको छ। यद्यपि इजरायली अधिकारीहरूले तेल रिफाइनिङ कार्य भने निरन्तर जारी रहेको जानकारी दिएका छन्, तर अन्य सहायक संरचना र सेवा भने आंशिक रूपमा बन्द गरिएको बताइएको छ। सरकारले पछिल्लो केही दिन यता मध्यपूर्वमा तनाव बढ्दै गएपछि उक्त क्षेत्रमा कार्यरत नेपाली कामदार तथा नागरिकका लागि सुरक्षित राख्ने कार्ययोजना बनाएको छ। मङ्गलबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव डाक्टर कृष्णहरि पुष्करको अध्यक्षतामा बसेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह, परराष्ट्र, पर्यटन, कानुन तथा निजी क्षेत्रका सरकारवालाको आपतकालीन बैठकले यस्तो योजना बनाएको हो। इरान र इजरायल बीचको युद्ध चर्किँदै गएपछि मध्यपूर्वमा रहेका नेपालीको सुरक्षाको लागि सरकारले योजना बनाएको भन्दै उनले बताए। पुष्करले भने नेपाली नागरिकहरू जुन जुन देशहरूमा हुनुहुन्छ सरकारी क्षेत्रबाट गर्ने सुरक्षाका प्रत्याभूतिका कुराहरू सरकारी क्षेत्रबाट गर्ने, निजी क्षेत्रबाट गर्ने, एनआरएनए तथा डायस्पोराबाट गर्नुपर्ने तयारी, निजी क्षेत्रले गर्ने तयारी, वैदेशिक रोजगार मेन पावरको तयारी र कसरी यो समस्यालाई सम्बोधन गर्दा नेपाली नागरिकलाई कुनै पनि समस्या पर्दैन त्यसको लागि हामी प्रोएक्टिभ भएर नै यसको तयारीमा लागेका छौँ। आफ्नो तर्फबाट गर्नुपर्ने पहल कदमीको लागि परराष्ट्र, गृह र प्रधानमन्त्री कार्यालयलाई अनुरोध गरेको उनले जिकिर गरे। उनले नेपाल आउन चाहनेहरूको लागि सहजीकरण गर्नेदेखि छिमेकी मुलुक हुँदै आउनुपर्ने वातावरण सिर्जना भएको अवस्थामा भिजा सहजीकरणको लागि अनुरोध गरेको बताएका छन्। पछिल्लो समय मध्यपूर्वमा बढ्दै गएको तनावका कारण सो क्षेत्रमा रहेका नेपालीहरू प्रभावित भएका छन्। सरकारी तथ्याङ्क अनुसार इजरायलमा 5000 देखि 7000 सम्म नेपालीहरू रहेका छन् भने इरानमा पनि दर्जनभन्दा बढी नेपाली रहेको अनुमान गरिएको छ। इजरायली इरानबीच द्वन्द्व चर्किँदै गएपछि तेहरानमा रहेका भारतीय दूतावासले तेहरानमा बसोबास गर्दै आएका आफ्ना नागरिकलाई सहर छोडेर सुरक्षित स्थानमा जान अनुरोध गरेको छ। इरान र इजरायलबीच बढ्दो तनावका बीचमा भारतीय दूतावासले आफ्ना नागरिकलाई तत्काल सुरक्षित स्थानमा जान अनुरोध गरेको छ। साथै तेहरानमा रहेका र दूतावासको सम्पर्कमा नभएका भारतीय नागरिकलाई तेहरानमा रहेको भारतीय दूतावासलाई आफ्नो स्थान र सम्पर्क नम्बर तुरुन्तै उपलब्ध गराउन अनुरोध गरेको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको राजधानी तेहरानलाई तुरुन्तै खाली गर्न सल्लाह दिएका थिए। चीनले पनि आफ्ना नागरिकलाई सकेसम्म चाँडो इजरायल छोड्न भनेको छ। इजरायलसँग लडिरहेको इरान विरुद्ध अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आक्रोश पोखेका छन्। इरानको आलोचना गर्दै उनले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा धेरैवटा पोस्ट गरेका छन्। पछिल्लो पोस्टमा उनले लेखेका छन्, निशर्त आत्मसमर्पण। ट्रम्पले अर्को पोस्टमा लेखेका छन्, हामीलाई थाहा छ इरानका सर्वोच्च नेता कहाँ छन्, तर हामी उनलाई अहिले नै मार्ने छैनौँ। उनले अगाडि लेखेका छन्, हामीलाई राम्ररी थाहा छ तथाकथित सर्वोच्च नेता कहाँ लुकेका छन्। उनी एक सजिलो निशाना हुन्, तर उनी अहिलेको लागि त्यहाँ सुरक्षित रहेका छन्। उनले अब धैर्य टुट्दै गएको पनि उल्लेख गरेका छन्। यसको केही मिनट अघि ट्रम्पले भनेका थिए, अब इरानको आकाशमा हाम्रो पूर्ण नियन्त्रण रहेको छ।
इरानको सरकारी स्वामित्वमा रहेको बैंक सेपाहको प्रणालीमा साइबर आक्रमण भएको दावी गरिएको छ। गोन्जेस्के दारान्दे नामक समूहले सामाजिक सञ्जाल मार्फत ब्याङ्कको डेटा नष्ट गरेको जानकारी दिएको हो। यो समूहले आफूले आक्रमण गर्नुको कारण ब्याङ्कले इरानी सेनालाई आर्थिक सहयोग गरेको आरोप लगाएको छ। त्रिकोणात्मक अन्तर्राष्ट्रिय श्रृङ्खला अन्तर्गत मङ्गलबार बेलुका भएको खेलमा नेपालले स्कटल्यान्डलाई 2 विकेटले पराजित गरेको छ। स्कटल्यान्डको टिटउड रङ्गशालामा भएको खेलमा स्कटल्यान्डले दिएको 98 रनको लक्ष्य नेपालले 19.5 ओभरमा 8 विकेटको क्षतिमा पुरा गर्यो। नेपालको जितमा ओपनर कुशल भुर्तेलले 30 रनको योगदान दिए। साथै दिपेन्द्र सिंह एरीले 14, बसिर अहमदले 13 र किरण ठगुन्नाले 10 रनको योगदान दिए भने अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। स्कटल्यान्डका लागि मिचेल लिक्स र साफियान शरीफले 2-2 विकेट लिए। साथै Brendon McCullum, Mark Watt, Jack Jarvis र जास्पर डेभिडसनले समान 1-1 विकेट लिएका थिए। पहिले ब्याटिङ गरेको स्कटल्यान्डले 19.4 ओभरमा सबै विकेट गुमाउँदै 97 रन बनाएको थियो। उसका लागि मिचेल लिस्कले सर्वाधिक 46 रनको योगदान दिए। उनले 46 बल खेल्ने क्रममा 4 चौका र 1 छक्का हाने। त्यसैगरी कप्तान म्याथ्यू क्रसले 15 र ब्रेन्डन म्याकमुलनले 10 रन बनाए। बलिङतर्फ नेपालका लागि सन्दीप लामिछानेले 4 विकेट लिए भने करण केसी र दिपेन्द्र सिंह एरीले 2-2 विकेट लिए। साथै ललित नारायण राजवंशीले 1-1 विकेट लिए। करण केसीले यही खेल मार्फत T20 अन्तर्राष्ट्रिय क्रिकेटमा 100 विकेट पुरा गरे। करण सो उपलब्धि हासिल गर्ने नेपालको दोस्रो बलर हुन्। यसअघि सन्दीप लामिछानेले 100 विकेट पुरा गरिसकेका छन्। खेलको player of the match Sandeep Lamichhane भए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा तारन्तार लेख्दै अमेरिका अहिले इरानको आकाशमा पूर्ण र सम्पूर्ण नियन्त्रणमा रहेको दावी गरेका छन्। उनले इरानसँग अत्याधुनिक ट्र्याकिङ र सुरक्षात्मक प्रविधिहरू भए पनि अमेरिकी प्रविधिसँग दाँज्न योग्य नभएको बताएका छन्। अमेरिकाले बनाएको, सोचेको र निर्माण गरिएको प्रविधि भन्दै त्यसलाई विश्वकै उत्कृष्ट भनेर ट्रम्पले भने निशर्त आत्मसमर्पण। ट्रम्पको यो अभिव्यक्तिलाई पछिल्लो समय अमेरिकालाई इजरायलले हमला गर्न सहयोग गर्न आग्रह गरेकालाई साथ दिएको कोणमा व्याख्या गरिएको छ। तर यो समाचार तयार गर्दासम्म अमेरिकाले इरानी भूमिमा कुनै आक्रमण गरेको समाचार सार्वजनिक भएको छैन। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटघाट गरेकी छन्। मङ्गलबार साँझ प्रधानमन्त्री ओलीलाई भेट्न पूर्व राष्ट्रपति भण्डारी प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेकी थिइन्। पूर्व राष्ट्रपति भण्डारी एमालेको राजनीतिमा फर्किने सङ्केत गरिरहेका बेला एमाले अध्यक्ष समेत रहेका ओलीसँग भेटघाट गरेकी हुन्। उनीहरूबीच लामो समयदेखि भेटघाट भएको थिएन। पूर्व राष्ट्रपति भण्डारीले मुलुकको पछिल्लो राजनीतिबारे छलफल गरेको बुझिएको छ। पूर्व राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीबीच भेटघाट भए नभएको बारेमा भण्डारीका स्वकीय सचिव राजकुमार राईले अनभिज्ञता प्रकट गरे। आज म चाँडै निस्किए, त्यही भएर यो विषय जानकारी हुन सकेन, स्वकीय सचिव राईले भने। पार्टी राजनीतिमा सक्रिय हुने चाहना राखेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले अध्यक्ष ओलीलाई बिस्तारै चुनौती दिन थालेकी छन्। एमालेका पदाधिकारीहरूले पनि भण्डारीलाई पार्टीमा ल्याउन चाहिरहेका छन्। चीन भ्रमणबाट फर्केपछि कोशी प्रदेश पुगेकी भण्डारीले एमाले नेता कार्यकर्तासँग भेट गरेकी थिइन्। एमाले नेताको हैसियतमा भण्डारी चीन भ्रमणमा पुगेकी थिइन्। चीनमा उनले एमाले नेताको हैसियतमै आफ्नो धारणा राखेकी थिइन्। उनले चिनिया नेताहरूसँग मदन भण्डारीको जनताको बहुदलीय जनवादबारे धारणा राखेकी थिइन्। भण्डारीले पूर्वी नेपालका जिल्ला पुगेर नेता कार्यकर्तासँग भेट गरिरहेका बेला यता काठमाडौँमा ओलीले तीव्र असन्तुष्टि पोखेका थिए। ओलीले पार्टी महाधिवेशन आइ नसकेको र पार्टी बाहिरबाट ढुङ्गा नहान्न पनि नेता कार्यकर्तालाई चेतावनी दिएका थिए। इजरायलसँगको जारी तनावका बीच इरानका सर्वोच्च नेता अयातोल्लाह अली खामेनीले युद्ध सुरु भएको उल्लेख गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले खामेनीलाई बिना शर्त आत्मसमर्पण गर्न भनेको केही समयपछि खामेनीले युद्ध सुरु भएको उल्लेख गरेका छन्। खामेनीले आफ्नो एक्स एकाउन्टमा लेखेका छन्, पवित्र हैदरको नाममा युद्ध सुरु भयो।
مسئولن، هم تحصیل کرده ها مسئولن،
खामेनीले आतंकवादी शासनलाई आफूहरूले कडा जवाफ दिनुपर्ने र त्यसमा कुनै दया नदेखाउने उल्लेख गरेका छन्।
هم همه کسانی که منبری دارند، تریبونی دارند مسئولند، روشنگری کنند، حقایق دنیای اسلام را
इजरायल र इरानले एक अर्कामाथि मिसाइल आक्रमण जारी राख्दा खामेनीको यो प्रतिक्रिया आएको हो। यता इरानले इजरायलतर्फ फताह एक मिसाइल प्रक्षेपण गरेको जनाएको छ।
برای مردمی که نمی‌دانند بیان کنند.
सरकारी स्वामित्वका मिडियाहरूलाई उल्लेख गर्दै एजेन्सीले यो समाचार सम्प्रेषण गरेका छन्।
این روشنگری جهاد است.
इरानको प्रेस टिभीका अनुसार इस्लामिक रेभोल्युसन गार्ड्स कोर्प्सलाई उद्धृत गर्दै यसलाई महत्त्वपूर्ण मोड भनेको छ।
جهاد فقط شمشیر گرفتن و جنگ کردن در میدان قتال نیست.
साथै यो मिसाइलले इजरायलको मिसाइल प्रतिरक्षा प्रणालीको अन्त्य सुरु भएको दावी गरेको छ।
جهاد شامل جهاد فکری است، جهاد عملی است، جهاد تبیینی و تبلیغی است، جهاد مالی است.
बीबीसीका अनुसार फताह एक हाइपरसोनिक मध्यम दूरीको ब्यालिस्टिक मिसाइल हो, जसलाई इरानले सन् 2023मा सार्वजनिक गरेको थियो।
امروز به خاطر
इरानका अनुसार यसको उच्च चलायमान क्षमता र गतिले यसलाई मिसाइल प्रतिरक्षा प्रणालीहरूलाई छल्न मद्दत गर्छ।
اینکه این فریضه رو، فریضه تبیین رو ما درست انجام ندادیم، یه عده‌ای دچار گمراهی هن، به خیال این که برای اسلام دارن کار می‌کنن، علیه اسلام دارن کار می‌کنن.
यो मिसाइलले म्याच 13देखि 15सम्मको गतिमा 1400 किलोमिटर अर्थात् 830 माइलको दायराको लक्ष्यमा प्रहार गर्न सक्ने दावी गरिएको छ, जसले यसलाई इजरायलसम्म पुग्न सक्षम बनाउँछ।
این گروه های تروریستی در منطقه ما.
अमेरिकाले इजरायलको जेरुसलममा रहेको उसको दूतावास इरान इजरायल बीचको जारी द्वन्द्वका कारण बुधबारदेखि शुक्रबारसम्मका लागि बन्द गरेको छ। अमेरिकी दूतावासले सुरक्षा चुनौती जारी गर्दै आफ्ना कर्मचारी र उनीहरूका परिवारलाई अर्को सूचना नभएसम्म घरभित्रै सुरक्षित बस्न निर्देशन दिएको सीएनएनले जनाएको छ। यो सँगै जेरुसलम र तेल अभिभका कन्सुलर सेवा पनि स्थगित गरिएको छ। अहिलेसम्म अमेरिकी नागरिकहरूको उद्धारका लागि कुनै विशेष घोषणा गरिएको छैन, तर विदेश विभागले सधैँ सङ्कटको बेलामा उद्धार योजना बनाउने गर्छ, दूतावासले जारी गरेको विज्ञप्तिमा भनिएको छ। नयाँ जानकारी उपलब्ध हुन्छ, अमेरिकी नागरिकहरूलाई सूचित गरिन्छ। इरान र इजरायल बीच द्वन्द्व बढ्दै गएको छ। यो सँगै दुवै देशमा मृत्यु हुनेको नयाँ तथ्याङ्क पनि बिहिबार आएको छ। गैर नाफामुखी संस्था मानव अधिकार कार्यकर्ताहरू इरानले दुई देशहरू बीचको बम विस्फोट सुरु भएदेखि नै हताहतको संख्या ट्र्याक गर्दै आएको छ। हरानाका अनुसार इजरायली आक्रमणमा 224 सर्वसाधारणको मृत्यु भएको छ भने 188 जना घाइते भएका छन्। उनीहरूले 109 इरानी सैन्य कर्मचारी पनि मारिएको र 123 जना घाइते भएको पनि बताएका छन्। यसबाहेक 119 जना यस्ता व्यक्ति मारिएका छन् जसको पहिचान अझै भएको छैन। HRNAले उपलब्ध गराएको तथ्याङ्क अनुसार कुल 452 जनाको मृत्यु भएको छ भने 646 जना घाइते भएका छन्। यसैबीच इरानको सरकारी मिडिया अझै पनि मृत्युको संख्याको बारेमा मौन रहेको छ। इजरायलमा कति जनाको मृत्यु भयो? इजरायलको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ कि हिजो राति सोमबारदेखि 154 जना घाइतेहरूलाई इजरायलका अस्पतालहरूमा लगिएको छ। इजरायलले शुक्रबारदेखि इरानी आक्रमणमा कम्तीमा 24 जनाको मृत्यु भएको दावी गरेको छ, तर यो दावी झुट भएको इरानले आरोप लगाएको छ। इजरायली रक्षा मन्त्री इजरायल काट्जले इरानको राजधानी तेहरानमा व्यापक हमला गरिने घोषणा गरेका छन्। मध्य इजरायलमा पत्रकारहरूसँग कुराकानी गर्दै रक्षा मन्त्री काट्जले आफ्नो वायुसेनाले तेहरानमा व्यापक हमला गर्ने जनाएका हुन्। उनले इजरायली वायुसेनाले निकै महत्त्वपूर्ण निशाना, रणनीतिक निशाना, सत्ताको निशाना र पूर्वाधारमा आक्रमण गर्ने बताए। उनले आफ्नो सेनाले आक्रमण अघि नजिकैका मानिसहरूलाई भागेर जान चेतावनी जारी गर्ने पनि उल्लेख गरे। उनले इरानको भूमिगत फोर्दो आणविक केन्द्रलाई पनि निशाना बनाउने विषयलाई सम्बोधन गरिने बताएका छन्। उनले तेहरानमा 10 भन्दा बढी निशाना रहेको र ती निशानालाई इजरायलले ध्वस्त पार्ने तयारीमा रहेको बताए। चीनले इरान र इजरायललाई तनाव कम गर्न तुरुन्तै कदम चाल्न आग्रह गरेको छ। तेहरानले इजरायली सहरहरूमा मिसाइल आक्रमणको वर्षा गरेपछि र इजरायलले इरानभित्र गहिरो सैन्य लक्ष्यहरूमा प्रहार गरेको छ। हामी सबै पक्षलाई तुरुन्तै तनाव घटाउने उपायहरू अपनाउन र यो मध्यपूर्वी क्षेत्रलाई ठूलो अशान्तिमा डुब्नबाट रोक्न र वार्तालाप मार्फत समस्या समाधानको सही बाटोमा फर्कने अवस्था सिर्जना गर्न आग्रह गर्दछौँ, चिनिया विदेश मन्त्रालयले भनेको छ। साथै इजरायल र इरानबीच द्वन्द्वप्रति चिनिया राष्ट्रपति सी जिनपिङले गहिरो चिन्ता व्यक्त गरेका छन्। चिनिया सरकार सञ्चालित सञ्चार माध्यमले सी जिनपिङलाई उद्धृत गर्दै यस्तो बताएको हो। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र बैंकका अनुसार अमेरिकी डलर एकको खरिद दर 137 रुपैयाँ 69 पैसा र बिक्री दर 138 रुपैयाँ 29 पैसा निर्धारण गरेको छ। युरोपियन युरो एकको खरिद दर 159 रुपैयाँ 29 पैसा र बिक्री दर 159 रुपैयाँ 99 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 186 रुपैयाँ 75 पैसा र बिक्री दर 187 रुपैयाँ 56 पैसा। स्विस फ्राङ्क एकको खरिद दर 159 रुपैयाँ 46 पैसा र बिक्री दर 170 रुपैयाँ 20 पैसा कायम गरिएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 90 रुपैयाँ 2 पैसा र बिक्री दर 90 रुपैयाँ 41 पैसा। क्यानेडियन डलर एकको खरिद दर 101 रुपैयाँ 52 पैसा र बिक्री दर 101 रुपैयाँ 96 पैसा। सिङ्गापुर डलर एकको खरिद दर 107 रुपैयाँ 48 पैसा र बिक्री दर 107 रुपैयाँ 95 पैसा तोकिएको छ।
जापानी येन 10 को खरिद दर 9 रुपैयाँ 52 पैसा र बिक्री दर 9 रुपैयाँ 56 पैसा। चिनिया युआन 1 को खरिद दर 59 रुपैयाँ 17 पैसा र बिक्री दर 19 रुपैयाँ 25 पैसा। साउदी अरेबियन रियल 1 को खरिद दर 36 रुपैयाँ 70 पैसा र बिक्री दर 36 रुपैयाँ 86 पैसा। कतारी रियल 1 को खरिद दर 37 रुपैयाँ 78 पैसा र बिक्री दर 37 रुपैयाँ 94 पैसा कायम भएको छ। केन्द्रीय बैंकका अनुसार थाई भाट 1 को खरिद दर 4 रुपैयाँ 23 पैसा र बिक्री दर 4 रुपैयाँ 25 पैसा। युएई दिराम 1 को खरिद दर 37 रुपैयाँ 49 पैसा र बिक्री दर 37 रुपैयाँ 65 पैसा। मलेसियन रिङ्गेट 1 को खरिद दर 32 रुपैयाँ 43 पैसा र बिक्री दर 32 रुपैयाँ 57 पैसा। साउथ कोरियन वोन 100 को खरिद दर 10 रुपैयाँ 9 पैसा र बिक्री दर 10 रुपैयाँ 13 पैसा। स्विडिस क्रोनर 1 को खरिद दर 14 रुपैयाँ 63 पैसा र डेनिस क्रोनर 1 को खरिद दर 21 रुपैयाँ 36 पैसा र बिक्री दर 21 रुपैयाँ 45 पैसा तोकिएको छ। हवस् त, विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।